सैनामैनाका महिलाहरू सिप सिकेर स्वरोजगार बन्न थालेका छन्। रूपन्देहीको सैनामैना नगरपालिकाले महिला संग उपप्रमुख कार्यक्रम सञ्चालन गरेपछि महिलाहरू सिप सिकेर स्वरोजगार बन्न थालेका हुन्। महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले सैनामैना नगरपालिकामा अहिले महिला संग उपप्रमुख कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रम अन्तर्गत 65 दिने फेसन डिजाइनर तालिम लिई सैनामैना 1 की निर्मला भूषालले अहिले सटर भाडामा लिई सिलाइ तथा बोटिङ पसलसँगै ट्रेनिङ सेन्टर खोल्नु भएको छ। उहाँले व्यावसायिक रूपमा नै सिलाइ कटाई पसलसँगै ट्रेनिङ सेन्टर सञ्चालनमा ल्याउनु भएको हो। उहाँले करिब 5 लाखको लगानीमा सैनामैना 2 स्थित रानी बगियामा Kusum boutique and training centre तथा काज बटन पसल सञ्चालनमा ल्याउनु भएको छ। उहाँले बालबालिका तथा महिलाहरूले लगाउने कपडाहरू सिलाउने, स्कुल ड्रेस लगायत सिलाउने काम गर्नुहुन्छ। अहिले उहाँ दुईजनालाई रोजगारी समेत दिनुभएको छ। महिला संग उपप्रमुख कार्यक्रम अन्तर्गत नगरपालिकाले दिएको सिप सिकेर अहिले पसल खोल्न सफल भएको उहाँ बताउनुहुन्छ। तालिमभन्दा पहिला अलिअलि सिलाउने काम गरे पनि नगरपालिकाले दिएको तालिमले थप ज्ञान सिप सिकेकाले काम गर्न सहज भएको निर्मलाले बताउनु भएको छ।
तालिमलाई सभ्य बनाउन र त्यसको नगरपालिकाले गरेको लगानीलाई सही ठाउँमा सदुपयोग होस्, कमसेकम पनि के अरे राम्रोसँग तालिम दिएर केही गर्न सकुन् भनेर सबैभन्दा मेन कुरा भनेको हाम्रो तालिममा चाहिँ सबैभन्दा राम्रो प्रशिक्षकको भूमिका हुन्छ। त्यसमा चाहिँ हामीलाई राम्रो प्रशिक्षक पठाएर हामीलाई एकदम सहज रूपमा सिकाउने, सहज रूपमा हामीले सिक्ने वातावरण मिलाएर प्रशिक्षकहरू राम्रो पठाउनु भएकोमा र हाम्रो कार्यक्रम जुन 3 महिनाको बेसिक फेसन डिजाइन तालिमलाई राम्रोसँग व्यवस्थित ढङ्गले सञ्चालनदेखि समापनसम्म गराउनु भएकोमा हाम्रो यो आधार ट्रेनिङ सेन्टरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसैमा मैले 3 महिने बेसिक फेसन डिजाइन तालिममा म सहभागी हुनको लागि पनि मलाई सुरुमा साह्रै अप्ठ्यारो थियो। मलाई यो सामान्य रूपमा मैले पहिला एउटा बेसिक कोर्स त्यही पनि मैले यस्तो के अरे सङ्घ संस्थाबाट यस्तो उसबाट सरकारी कोटाबाट मैले कुनैमा पनि सिकेको थिएन। प्राइभेट उसमा मैले कहिले 7 दिन 10 दिन 5 दिन मैले पढ्दै गर्दा मैले पहिला टिचिङ पनि गर्थेँ। मैले पढाउँदै गर्दा एक्स्ट्रा टाइम लिएर मलाई चाहिँ यो सिलाइमा एकदम बच्चैदेखि रहर, बच्चैदेखिको इन्ट्रेस्ट भएको हुँदा मैले एकदम टाइम मैले एकदम म्यानेज गरेर चाहिँ मैले थोरै कोही 1-2 महिना मात्रै मैले रेगुलर पनि होइन पार्ट टाइम गरेर मैले सिकेको थिएँ। मेरो बच्चैदेखिको रहर थियो, बच्चैदेखिको चाहना थियो। त्यसै गरी मैले आफूले चाहिँ हल्का गर्न सक्छु भन्ने भएर आँट गरेरै मैले पसल चाहिँ सुरु गरेको थिएँ। त्यसमा मलाई कैयौँ दिन हुन्थ्यो, जस्तै म त्यति ढुक्क थिइनँ। मलाई म त्यति ढुक्क भएर गर्नलाई पनि कुनै दिन अप्ठ्यारो हुन्थ्यो। कैयौँ कुराहरू मैले युट्युबमा हेरेर गर्थेँ, कैयौँ कुराहरू म आफू एकदम दक्ष भएर पनि गर्थेँ। जसरी मैले गरिराखेको थिएँ त्यसको लागि त्यसभन्दा ब्याकग्राउन्ड मलाई चाहिँ यो तालिमले चाहिँ 100% अहिले म ढुक्क भएर म गर्न सक्छु भन्ने वातावरण चाहिँ मलाई यो तालिमले चाहिँ दिलाएको हो। यसमा चाहिँ हाम्रो कार्यक्रम ल्याइदिनु भयो, उहाँहरूलाई धन्यवाद। आधार ट्रेनिङ सेन्टरलाई धन्यवाद। हाम्रो राम्रो प्रशिक्षकहरू हुनुहुन्थ्यो, उहाँहरूलाई धन्यवाद।
नगरपालिकाले दिएको तालिमले सिपसँगै काम गर्ने ऊर्जा थपेको सैनामैना 10 की मिना राणा बताउनुहुन्छ। मेरो व्यवसायमा तालिमले धेरै सहयोग गरेको छ। हामी सिप सिक्छौँ, आत्मनिर्भर बन्छौँ, आयार्जनको क्रियाकलापमा प्रत्यक्ष संलग्न हुन्छौँ भनेर तालिममा सहभागी बनेका हौँ। तालिममा हामीले धेरै कुरा सिक्यौँ उहाँले भन्नुहुन्छ। उहाँ व्यावसायिक रूपमा सालजर्नीमा सिलाइ पसल गर्दै आउनु भएको छ। समय अनुसार बजारमा विभिन्न फेसन तथा डिजाइनरहरू आउँछन्, त्यही अनुसार सिलाउनु पर्ने हुन्छ। ग्राहकको चाहना अनुसार अहिले म सिलाउने सक्ने भएको छु, उहाँ बताउनुहुन्छ।
बेसिक फेसन डिजाइन तालिम सञ्चालन गर्नुभएको थियो। त्यो तालिममा म पनि सहभागी हुन पाएँ। यसमा पनि सैनामैना नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तो कार्यक्रम ल्याउनु भएर हजुरहरूले हामीलाई पहिला हामी सिलाइ कटाइ गरे पनि फेसन डिजाइन सम्बन्धी हामीमा धेरै ज्ञान थिएन। अब ड्रेसहरू कसरी डिजाइन गर्नुपर्ने, के गर्नुपर्ने धेरै थाहा थिएन नि त। अहिले चाहिँ त्यो सिकिसकेपछि धेरै हामीमा ज्ञानहरू बस्छ र सिप मात्रै नभएर आत्मविश्वास पनि, व्यक्तित्व विकास पनि भएको मैले महसुस गर्दछु। र हामीले चाहिँ त्यो सिकिसकेपछि अहिले जस्तो सुकै डिजाइनहरू पनि आयो भने हामीले ग्राहकको माग अनुसार चाहिँ अहिले हाम्रो लेडिज आइटमहरू सबै सिलाउन सक्ने, वान पिसहरू भयो होइन, अनि गाउनहरू भयो, बेली गाउनहरू होइन, त्यस्तो किसिमको जुन पनि के सिलाउन सक्ने क्षमता चाहिँ वृद्धि भएको छ। र अहिले हाम्रो यो फाइभ स्टार ड्रिम्स टेलरमा पनि हामी तिनजनालाई चाहिँ हामीलाई व्यावसायिक रूपमा हामीले काम गरेर आर्थिक वृद्धि चाहिँ भइरहेको मैले महसुस गर्दछु।
यस्तै सैनामैना 2 की निशा थापा मगर महिला संग उपप्रमुख कार्यक्रम अन्तर्गत फुल्की बनाउने तालिम लिई सैनामैना 2मा फुल्की व्यवसाय सुरु गर्नु भएको छ। उहाँले तालिमबाट फुल्की बनाउने सिप सिकी आफू स्वरोजगार भएको बताउनु भएको छ।
यो भौगोलिक हिसाबले गर्दाखेरि यो तराई एरियामा चाट र फुल्कीको अलि बढी माग आइरहेको थियो। त्यही बेलामा मलाई सिक्ने एउटा सिकम सिकम भन्ने एउटा भावना चलिरहेको थियो। त्यही बेलामा नगरपालिकाले मलाई यो सिक्ने चाट फुल्की बनाउनको निम्ति सिक्ने एउटा अवसर दिनुभयो। त्यसपछि म 2080 फागुन महिनाको 8 गतेदेखि म त्यहाँ जोइन भएर म 22 गतेसम्म मैले त्यहाँ सिकेँ। 10 दिनसम्म चाट फुल्की बनाउनको लागि सिकेँ। त्यस लगत्तै मैले मेरो आर्थिक अवस्था अलिक कमजोर भएको कारणले मैले लगत्तै त्यो चाट फुल्की उत्पादन गर्न सकिनँ। नसके तापनि बिस्तारै मैले आज आएर आज वैशाख सरी जेठको 1 गते आएर मैले चाट फुल्की उत्पादन गरेर बिक्री वितरणमा राखेको छु।
महिलाहरूलाई उद्यमी र आर्थिक रूपमा सबल बनाउनको लागि महिलालाई तालिम दिएको महिला बालबालिका तथा सामाजिक विकास शाखाकी तुलसा गेवालीले बताउनुभयो। फुर्सदको समयलाई सिपमूलक काममा लगाउनु पर्ने उहाँले जोड समेत दिनुभएको छ।
मैले केही गर्छु भन्ने उद्देश्य लिएको, तर विपन्नताको कारणले चाहिँ सामग्री जुटाउन गाह्रो भएकोलाई चाहिँ हामीले यस सैनामैना नगरपालिकाबाट यो वर्ष नभए पनि आर्थिक वर्ष जस्ता आउने अब 81-82मा केही उपकरणहरू उपलब्ध गराएर जुन सामग्रीहरू जस्तो अब के को आवश्यकता छ त फुल्कीको लागि त्यो आवश्यकता पहिचान गरेर अनि उहाँलाई कति लगानी गर्न सकिन्छ त्यो चाहिँ निर्णय गरेर हामीले चाहिँ उपकरण उपलब्ध गराउने भन्ने चाहिँ सोचाइमा छौँ। सहभागी चाहिँ हामीले अति विपन्न र तालिम केही गर्छु इच्छा भए केही गर्छु भन्ने इच्छा भएका र अति विपन्नलाई भनेर नै हामीले वडा कार्यालयमा पत्र पठाएका थियौँ। त्यही अनुरूप चाहिँ वडा कार्यालयले छनौट गरेर हामीलाई सिफारिस साथ पठाउनु भएको थियो र त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ सहभागी गराएका थियौँ।
महिलाहरूलाई नेतृत्व क्षमताको विकास गराउनु, महिलाहरूलाई सिप सिकाउनु नगरको दायित्व भएको सैनामैना नगरपालिकाकै उपप्रमुख बिना राणाले बताउनुभयो। महिलाहरूलाई उद्यमी बनाउनको लागि महिला संग उपप्रमुख कार्यक्रम सञ्चालन गरिएको उहाँको भनाइरहेको छ।
महिला संग उपप्रमुख कार्यक्रम म स्थानीय तहमा आइसकेपछि बजेट विनियोजन गरेर महिला संग उपप्रमुख कार्यक्रम सञ्चालन गर्दै आएको छु। किन हो भने यो कार्यक्रम किन मैले राखेँ भने महिला संग उपप्रमुख कार्यक्रम भनेर छुट्टै बजेट विनियोजन गर्न सकियो भने महिलाहरूका लागि थुप्रै सिपमूलक र आयमूलक कार्यक्रमहरू गर्न सकिन्छ भनेर नै मैले बजेट विनियोजन गरेको हो। र त्यसमा महिला संग उपप्रमुख कार्यक्रममा महिलाहरूलाई आत्मनिर्भर बनाउने, सशक्तिकरणतिर, नेतृत्व विकासतिर पनि लैजाने खालका योजनाहरू र महिलाहरू उद्यमी बन्नको लागि अनिवार्य छ भन्ने हिसाबले मैले त्यो बजेट विनियोजन गरेको हुँ। किनभने महिला हिंसामा किन परिराख्नु भएको छ भने महिलाहरू आर्थिकको पहुँचमा एकदम कम भएको कारण नै महिलाहरू हिंसामा परेको हुनाले महिलाहरूलाई उद्यमी बनाउन र सिपमूलक र आयमूलक र आत्मनिर्भर बनाउनको लागि मैले बजेट विनियोजन गरेर कार्यक्रम गरिरहेको छु।
सैनामैनामा आर्थिक वर्ष 2080-81मा महिला संग उपप्रमुख कार्यक्रम अन्तर्गत हस्तकला तथा विभिन्न सिपमूलक तालिम, नेतृत्व विकास तथा सचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको छन्।